बिरामीले डाक्टरको अपरेसन गर्ने रहर पनि गर्नु हुँदैन। फेरि मन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर प्रत्येक दिन जसो चाहिँ कटघरामा उभ्याउने, र्याख र्याख्ती पार्ने। यसमा डाक्टर स्वर्णिमले खिन्न मन गर्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ। फेरि मन कमजोर पारेर हिँड्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ। फेरि नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन केही जरुरी देख्दैन म। यो नाक हिँड्निर पर्छ भन्ने कुरा सबैलाई थाहा छ। पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने हो। यसलाई पछिल्लो समय डाक्टर स्वर्णिम वाग्लेलाई, अर्थमन्त्रीलाई जसरी कटघराहरूमा उभ्याइराखिएको छ, यो के विषयलाई लिएर यो शुद्धाशुद्धि मिलेन भनिएको छ। पानीको शुद्धाशुद्धि, पानीको नि रसो हुनुपर्ने दीर्घ भयो, यो शुद्धाशुद्धि मिलेन भनेको छ। पानीको अक्षरमा होइन, पानीको क्वालिटीमा शुद्धाशुद्धि भयो कि भएन त त्यहाँभित्र। पानी पर्न लाग्यो भनेर यसो आकाशतिर हेरेर आकाश गड्केको देख्दा पानी पर्न लागेको देखेपछि बाहिर सुकाएको कपडा मान्छे भित्र ल्याएर राख्छ भने त्यसलाई के भन्ने, त्यो त सावधानी होला नि त। एउटा पटक पटक आर्थिक विधेयकको यो संशोधन गरेर करको दर हेरफेर गरेको एउटा, र अर्को चाहिँ यो विद्युतीय गाडीमा चाहिँ भन्सारको दर घटबढ गरेको सूचना चुहाड गरेर राज्यलाई हानि नोक्सानी भयो भन्ने चाहिँ जे विषयमा हामी छलफल गरिरहेका छौँ। अब यसको सन्दर्भमा मेरो निर्वाचन क्षेत्रमा पनि भन्सार कार्यालय छ। भन्सार कार्यालयका कर्मचारीले जनतालाई दिएको, उपभोक्तालाई दिएको दुःखको बारेमा स्पष्टीकरण दिन सकिँदैन। उनीहरूले गरेको बदमासी, उनीहरूले गरेको कमी कमजोरी, उनीहरूले गरेको लापरवाहीले आम उपभोक्तालाई, व्यापारीलाई, व्यवसायीलाई गरेको विषयमा त्यो दोस्रो छलफल गर्न सकिन्छ। कर रहरले तिर्ने हो, कर करले तिर्ने होइन। त्यो रसाएपछि तिर्ने होला, निचोरेर लिने होइन राज्यले वा कसरी लिने भन्ने बारेमा छलफल गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा दुईवटा ब्रान्डमाथि जसरी अट्याक भइरहेको छ, यतापट्टि छलफल गरौँ। म यता कर्मचारी साइडतिर म प्रवेश गरिनँ, त्यताको बारेमा धेरै समस्या छ। लामो समयदेखि कर्मचारी तन्त्रमा देखिएको विकृतिको बारेमा लामो छलफल गर्न सकिन्छ। तर एउटा ड्राइभर सिटमा बसेको ड्राइभरको बारेमा जसरी छलफल भइरहेको छ, लास्ट सिटमा बसेको प्यासेन्जरले गरेको चोरी, डकैती, बदमासीको बारेमा ड्राइभरमाथि र त्यो गाडीमाथि जसरी अट्याक भइरहेको छ, यो बारेमा चाहिँ केही कुराहरू चाहिँ बताउनु पर्छ। दुईवटा ब्रान्ड, एउटा यो BYD ब्रान्डमाथि, अर्को डाक्टर स्वर्णिम वाग्ले ब्रान्डमाथि चाहिँ अहिले यसो चाहिँ अट्याक भएको चाहिँ यसो सुन्छौँ हामी, कहीँ कतै यसो मिलेन, त्यसो मिलेन, यसो भयो, त्यसो भयो भनेको चाहिँ हामीले यो विषयमा चाहिँ सुनेका छौँ। त्यो सबैभन्दा पहिला चाहिँ साथीहरूले गरेको यो बजेट आउँदै गर्दा गरेको साथीहरूले गरेको टिप्पणीको पहिलो टिप्पणी चाहिँ कस्तो थियो भने, पेज नम्बर त जस्ताको तस्तै छ नि उस्तै आयो, अलिअलि कर्मकाण्डी मात्रै आयो, पेज नम्बर हेरेर जस्ताको तस्तै छ भनेर पहिलो छलफल गरियो। पेज नम्बर एक लेख्ने ठाउँमा एकै हुन्छ, दुई लेख्ने ठाउँमा दुई नै हुन्छ। पहिलाको सरकारले पनि एक दुई लेख्यो होला, अहिलेकोले पनि एक दुई लेख्यो होला। पेज नम्बर हेरेर यो जस्ताको तस्तै छ भन्ने चाहिँ छोड्नु पर्यो। अहिले अर्को फेरि यो पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने हो। यसलाई अब यताको नेपाली रुपियाँ अमेरिका लग्यो भने त्यसको भोल्युम घट्छ, त्यसको चाहिँ यताबाट मैले एक मुठा बोकेर गएको थिएँ पैसा, अमेरिका लैजाँदाखेरि चाहिँ मेरो थोरै भयो भन्न थालियो भने यो कतिको मिल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले अब जसरी फेरि छानबिन समिति बनाऊ भने मैले पछिल्लो समय डाक्टर स्वर्णिम वाग्लेलाई, अर्थमन्त्रीलाई जसरी कटघराहरूमा उभ्याइराखिएको छ, यो के विषयलाई लिएर यो शुद्धाशुद्धि मिलेन भनिएको छ। उहाँले बकैदा चाहिँ संसद सचिवालयलाई यी शुद्धाशुद्धिहरू मिलाइएको छ भनेर संसद सचिवालयलाई जानकारी गराउनु भएको छ, निवेदन लेख्नु भएको छ। यो पानीको शुद्धाशुद्धि, पानीको नि रसो हुनुपर्ने दीर्घ भयो, यो शुद्धाशुद्धि मिलेन भनेको छ। पानीको अक्षरमा होइन, पानीको क्वालिटीमा शुद्धाशुद्धि भयो कि भएन त त्यहाँभित्र। पानी शुद्ध छ कि छैन, पानीको लेखाइ शुद्ध शुद्ध भयो कि भएन भन्ने कुरा चाहिँ एउटा पाटो हो। तर पानी शुद्ध छ कि छैन भन्दा पानी शुद्ध छ, पानीको लेखाइमा कहीँ कतै कमी कमजोरी भएको छ भने त्यो मन्त्रालयले, मन्त्रीले सम्मानित सदनलाई जानकारी गराइसकेको छ। अब मन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर प्रत्येक दिन जसो चाहिँ कटघरामा उभ्याउने, र्याख र्याख्ती पार्ने। यसमा डाक्टर स्वर्णिमले खिन्न मन गर्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ। फेरि मन कमजोर पारेर हिँड्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ। फेरि नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन केही जरुरी देख्दैन म। यो नाक हिँड्निर पर्छ भन्ने कुरा सबैलाई थाहा छ। अब त्यो गाडी पागटमा हालेर ल्याएको हो भने त्यही ढङ्गले छलफल गर्नु पर्यो, लुकाएर फुत्त पागटमा हालेर ल्याएको हो भने होइन, प्रक्रिया पुरा गरेर आएका कुराहरू छन् भने यो नाक कहाँ पर्छ भनेर छानबिन समिति गराउन जरुरी छैन। कतिले यसलाई चाहिँ भित्रै छिरेर गर्नुपर्छ भने रुगा खोकीको अपरेसन गर्ने रहर गर्नु हुँदैन। रुगाको अपरेसन भएको लगभग लगभग कतै देखिँदैन। यो खोकीको अपरेसन गर्ने रहर, त्यसमा पनि फेरि बिरामीले डाक्टरको अपरेसन गर्ने रहर पनि गर्नु हुँदैन। फेरि यतिका विज्ञ अर्थमन्त्रीले ल्याएको बजेटमा कहीँ कतै त्यसले राज्यलाई पारेको प्रभाव, त्यसले भोलिको अर्थतन्त्रलाई पारेको, हामी अर्थको विज्ञ होइन, हामी अर्थको विद्यार्थी पनि होइन, तर सामान्यतया हामीले बुझ्ने कुरा के हो भने सरकारले लिएको अर्थनीतिले हामीलाई कहीँ कतै घाटा पुर्याएको छ भने त्यो बारेमा छलफल गरौँ। यो डाक्टरको भाषा डाक्टरले बुझ्छ भनेको जस्तो चाहिँ अब यो डाक्टरहरू बसेर छलफल गर्नु पर्यो। अहिले ल्याएको बजेटले देशको अर्थतन्त्रलाई घाटा परेको छ भने त्यसमा छलफल गरौँ, त्यो विषयमा छलफल गरौँ। तर यसको शुद्धाशुद्धिमा गएर छलफल गर्न थालियो भने यसले फेरि त्यति परिणाम दिन्छ भन्ने मलाई लाग्दैन। अब बजेट आउने बेलामा यतिवटा गाडी छिर्यो भनेर भनिएको छ, अब बजेट यति गतेबाट गाडी छिराउन नपाइने हो भन्ने कुरा चाहिँ हो भने त्यही ढङ्गले पहिला बकेदा व्यापारीलाई भन्नु पर्यो। अब जस्तो 8 गते 51वटा गाडी छिर्यो, 9 गते 110वटा गाडी छिर्यो, 10 गते 90वटा गाडी, एवं रूपले गाडीहरू छिरेको छ। अब पानी पर्न लाग्यो भनेर यसो आकाशतिर हेरेर आकाश गड्केको देख्दा पानी पर्न लागेको देखेपछि बाहिर सुकाएको कपडा मान्छे भित्र ल्याएर राख्छ भने त्यसलाई के भन्ने, त्यो त सावधानी होला नि त। व्यापारीले अब बजेट आउँदैछ भनेर त्यो उस कि रोक्नु पर्यो, यति गते बजेट आउँदैछ यति गतेबाट यता पाइँदैन है भन्न पर्यो, नत्र भने पानी पर्न लाग्दा कपडा उठाउने कुरा, बाहिर सुकाएको बिस्कुन उठाउने कुरा त स्वाभाविकै मान्न सकिएला यसलाई। त्यसैले गर्दा डाक्टर स्वर्णिमलाई मेरो अनुरोध छ र आग्रह पनि छ, कहीँ कतै नियतवश रूपमा गरिएको बदमासी छ भने यसमा छलफल गरौँ। तर यो बजेटको कार्यान्वयनको बेला छ, असारको 15 जस्तो चटारोको बेला छ, यो उत्पादन गर्नुपर्ने बेला, रोप्ने बेलामा संसद यही विषयमा लिएर किचलो गर्ने, समितिमा यही विषयमा लिएर किचलो गर्ने, संसारकै उत्कृष्ट एकजना अर्थविज्ञलाई अहिले हामीले अर्थमन्त्रीको रूपमा पाएका छौँ। अब अर्थ न अर्थको हामीले फेरि ल्याएर र्याख र्याख्ती पार्न सक्यौँ भने यसले देशलाई हित गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले दुईवटा कुरा स्पष्ट छ, मन्त्रीको सन्दर्भमा बकेदा कुरा बाहिर स्पष्ट छ, कर्मचारी साथीहरूले कहीँ कतै बदमासी र त्रुटि गर्नुभएको छ भने छानबिन गरौँ, केही कुरा बाहिर आएको पनि छ, तर गर्भभित्र हुर्किरहेको विषयलाई अहिले नै हातमा देखाउनुपर्छ भन्न थालियो भने यसले पनि हित गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।
धन्यवाद।